नमस्कार, 24 घण्टा सत्य तथ्य र ताजा खबरका लागि सदैव हामीलाई सम्झन नबिर्सनुहोला। यदि त्यसको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। आजको खबर निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म बनेर साथ दिनुहोला। अब सुन्नुहोस् आजका मुख्य मुख्य समाचार। बङ्गलादेश जोड्ने बाटोसँग लिपुलेख साट्ने विषयमा पनि चर्चा भयो। प्रधानमन्त्री प्रचण्ड, सन्दीप लामिछाने र प्रशिक्षक मोन्टी सोमबार सँगै दक्षिण अफ्रिका जान सक्ने। मुम्बईमा नेपालीहरूसँग लामिछानेले भने 2084 को चुनावमा भोट हाल्न जानको लागि सुटकेस तयार पार्नुहोस्। जनकपुर धाममा राष्ट्रपति पौडेलको नागरिक अभिनन्दन हुने। गण्डकी प्रदेश स्तरीय T20 क्रिकेटको उपाधि कास्कीलाई। नेपाली भाषा र कला संस्कृतिको हिसाबले धनी छ सभामुख घिमिरे। महाकालेश्वरको धार्मिक कार्यक्रम सांस्कृतिक कूटनीति हो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। एफएफए कपको उपाधि म्यान्चेस्टर सिटीलाई। नागरिकता विधेयक खारेज गर्नुपर्ने माग गर्दै प्रदर्शन। अब सुन्नुहोस् खबर विस्तारमा। उद्योग वाणिज्य सङ्घ धनुषामा आज भएको सर्वदलीय बैठकमा यही जेठ 31 गते जनकपुर धाममा राष्ट्रपतिको नागरिकता अभिनन्दन गर्ने सर्वपक्षीय सहमति भएको प्रतिनिधि सभा सांसद तथा नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले जानकारी दिएका हुन्। उनले नागरिकताविहीन लाखौं युवाको समस्या समाधान गरी जनकपुर धाम आउन लागेका राष्ट्रपति पौडेललाई मधेसवासीले भव्य स्वागत गर्नुपर्ने प्रस्तावमा सबै दलले सहमति जनाएको बताएका हुन्। त्यस अवसरमा मधेस प्रदेश सभा सदस्य रामसरोज यादव राष्ट्रपतिको भ्रमणलाई भव्य र सभ्य बनाउन प्रदेश सरकारलाई पहल कदमी लिन प्रयास गरेको समेत बताएका हुन्। यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा गैर जिम्मेवारी र राष्ट्रहित विपरीत अभिव्यक्ति दिएको प्रति संसदमा जवाब माग गर्ने भएको छ। शनिबार बानेश्वरमा बसेको पार्टीको संसदीय दलको बैठकले प्रधानमन्त्रीलाई भारत भ्रमणका क्रममा गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिएको प्रति संसदमा जवाब माग गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा सञ्चारकर्मीहरूसँग फुलबारी बन्दगारसम्मको रुट माग गरेको क्रममा सो बाटो उपलब्ध गराए कालापानी र लिपुलेख दिन सकिने भन्ने अभिव्यक्ति दिएका थिए। अहिले प्रधानमन्त्रीको सो अभिव्यक्तिको विरोध भइरहेको छ। पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेको प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्रीले भारत भ्रमणका क्रममा देशहितका कुनै विषय उठाएका छैनन् र उठाउन नसकेको भन्दै आपत्ति जनाएका थिए। उनले प्रधानमन्त्रीको भारत भ्रमण निराशजनक भएको र भारत भ्रमण तीर्थयात्रा जस्तो भएको, प्रधानमन्त्रीले भारत भ्रमणमा देशको हितको पक्षमा बोलेको भन्दै आपत्ति जनाएका थिए। हाम्रा मुलुकका सीमा समस्या त्यस विषयलाई पनि उठाउन सक्नु भएन। इपिजी जुन थियो त्यसका प्रतिवेद र त्यसका प्रतिवाद बुझ्ने सबलाम जुन ढङ्गले विषय उठाउनु सक्नु भएन, त्यसमा हामी निकै दुखी भएका छौँ। यस्तो भ्रमण किन गरेको? कुनै आफ्नो देशको हितको लागि कुनै पनि हिसाबमा कुनै पनि कुरामा बोल्न सकिन्न भने हित विपरीत हुने कुराहरू किन गरेको भन्दै आपत्ति जनाएका थिए। यसैगरी देशभर भएका छुट्टा छुट्टै दुर्घटनामा 6 जनाको मृत्यु भएको नेपाल प्रहरीले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकामा 32 महादेव स्थितमा सडकमा ज 5 प 2936 नम्बरको मोटरसाइकल अनियन्त्रित भई गैराती दुर्घटना हुँदा चालक सहितका अर्नामा गाउँपालिका 3 घर भएका 23 वर्षीय जितेन्द्र कुमार यादवको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको राष्ट्रिय ट्रम सेन्टरमा उपचारको क्रममा मृत्यु भएको हो। त्यस्तै भरतपुर नगरपालिका 1 सल्लाघारी हनुमन्ते पुल स्थित सडकमा राधे राधेबाट निकोसरतर्फ जाँदै गरेको बा 21 च 500 301 नम्बरको हात्ती गाडीबाट खसेर गाडीमा सवार नाम थर मतब नखुलेकी अन्दाजी 45 वर्षीय महिलाको शनिबार बिहान मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएकी उनको डाक्टर इबामुरा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। गाडी चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। निजी कामको सिलसिलामा मुम्बई पुगेका भनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुम्बईका नेपालीहरूसँग अन्तर्क्रिया गर्दै 2084 को आम निर्वाचनमा भोट हाल्न नेपाल जान सुटकेस र फोटो अहिलेदेखि नै ठिक पार्न आग्रह समेत गरेका छन्।
उनले 2084 सालको चुनावसम्म विदेशबाट मत खसाल्ने व्यवस्था गर्ने, तर त्यो व्यवस्था नभए पनि 4 वर्षपछिको चुनावमा मत खसाल्न नेपाल जान एउटा सुटकेस र पासफोटो र एउटा फोटो ठिक पारेर आफू बस्न नेपालीहरूलाई आग्रह समेत गरेका छन्। उनले नेपालीहरूसँग शनिबार साँझ मुम्बईमा भन्ने, हामी समृद्धिशाली देशका रूपमा चिनिएका नेपाली ढाँट्न जान्दैनौँ, चोर्न जान्दैनौँ, छल्न जान्दैनौँ, त्यसैले मेहनत गर्छौँ, त्यो मेहनत नेपालमै गर्न पाए हुन्थ्यो। उनले सर्वोच्च अदालतले विदेशबाट भोट हाल्ने व्यवस्था मिलाउन आदेश दिइसकेको छ उल्लेख गर्दै त्यो व्यवस्था गर्नै पर्ने समेत उल्लेख गर्दै आग्रह समेत गरेका हुन्। सबै मुम्बई नेपालीवासीहरूलाई 2074को चुनावमा आएर भोट हालेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठूलो र फराकिलो बनाएर देशको विकास गर्नेछ भन्ने विस्थापित गर्नको लागि सबैलाई भोट हाल्ने आग्रह समेत गरेका थिए। यसैगरी भारत भ्रमणको क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सीमा विवाद समाधानको विषयमा भारत र बङ्गलादेशको सीमा समस्या समाधान मोडल पनि एउटा विकल्प हुन सक्ने बताएपछि यस विषयमा पुनः चासो बढेको छ। यसो त गत वर्ष तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा पनि भारतका तत्कालीन विदेश सचिव हर्षवर्ष श्रृंगलाले बङ्गलादेशसँगको सीमा विवाद समाधानको प्रसङ्ग उल्लेख गरेका थिए। उनले त्यसबेला भनेका थिए, हामीले बङ्गलादेशसँगको सीमा विवाद समाधान गर्यौं, नेपालसँग पनि त्यसै गरी वार्ताद्वारा सीमा समस्या समाधान गर्न सकिन्छ। भारत र पाकिस्तानको विभाजनसँगै पूर्वी पाकिस्तानका रूपमा रहेको बङ्गलादेशसँग जमिनको विवाद रहँदै आएको थियो। सन् 1971मा बङ्गलादेश स्वतन्त्र भएपछि 43 वर्षसम्म पनि त्यो विवाद समाधान हुन सकेको थिएन। भारत र बङ्गलादेश बीचको 4000 किलोमिटर सीमाका सयौं स्थान विवादमा थिए। सन् 2014मा नरेन्द्र मोदी भारतको प्रधानमन्त्री निर्वाचित भए लगतै सम्पन्न बङ्गलादेश भ्रमणका क्रममा भारत र बङ्गलादेश बीच 6 जुन 2015मा भू सीमा सम्झौता भयो। उक्त सम्झौताले करिब 4 दशक लामो सीमा विवाद समाधान गर्यो। यो सम्झौता मार्फत दुई मुलुकले भूमि आदान प्रदान र गरेको सीमा विवाद समाधान गर्न भारतले संविधान नै संशोधन गरेको थियो। के थियो त बङ्गलादेशसँगको सीमा समस्या? सन् 1971मा स्वतन्त्र देश बनेको बङ्गलादेशको सीमा विवाद अलि फरक प्रकृतिको थियो। दुवै मुलुकले सयौं यस्तो भूमिमा आफ्नो दाबी गरेको थिए जुन पूर्णतः अर्को मुलुकको भूभागले घेरिरहेको थियो, जसले स्क्लोभ भनिएको थियो। आआफ्नो भूभागले घेरिएका त्यही स्क्लेभभित्र दुवै मुलुकले एक अर्कालाई शासन गर्न दिँदैनथे। ती क्षेत्रमा बस्ने बासिन्दा शिक्षा, स्वास्थ्य लगायत आधारभूत सुविधाबाट पनि वञ्चित बनिरहेका थिए। दुवै मुलुकले सीमा समस्या समाधानमा काम गरिरहेको पनि नतिजामा पुग्न सकेका थिएनन्। सन् 1974मा भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी र बङ्गलादेशका प्रधानमन्त्री शेख मुजिबुर रहमानले भू सीमा सम्झौता र हस्ताक्षर गरेका थिए। तर सन् 1975मा बङ्गलादेशका प्रधानमन्त्री रहमानको हत्या भएपछि त्यो सम्झौता कार्यान्वयन हुन सकेन। त्यसबीचमा भारत र बङ्गलादेशका बीचमा सीमा समस्या समाधानका लागि प्राविधिक र राजनीतिक तहका अनेकौं बैठक र वार्ता भए पनि समस्या समाधान हुन सकेको थिएन। द इकोनोमिस्टका अनुसार दुई मुलुकबीच यो समस्या समाधानका लागि 17,111 फिट वार्ता भएका थिए। प्रधानमन्त्री मोदीको सन् 2015को बङ्गलादेश भ्रमणका क्रममा ऐतिहासिक भू आदान प्रदान सम्झौता भयो। वास्तवमा त्यो एक हिसाबले सन् 1974कै भूसीमा सम्झौताको कार्यान्वयन गर्ने निर्णय गरेका थिए। सन् 2015मा भू सम्झौतासँग भारतीय ठूला कम्पनीहरूले बङ्गलादेशको ऊर्जा क्षेत्रमा 5 अर्ब अमेरिकी डलर लगानी गर्ने सम्झौता पनि भएको थियो। वास्तवमा त्यही कोर कूटनीति र आर्थिक कूटनीतिको सम्मिश्रण गरी समस्या समाधान गरिएको थियो। त्यो सम्झौता अनुसार भारत र बङ्गलादेशले ठूलो मात्रामा जमिन साटासाट गरेका थिए। भारतले आफ्नो तर्फबाट विभिन्न क्षेत्रका 51वटा इन्क्लेभ्स बङ्गलादेशलाई दियो। ती सबैको कुल क्षेत्र 7110 एडक थियो। बङ्गलादेशले पनि आफ्नो भूभागबाट 111 भूक्षेत्रहरू भारतलाई सुम्पियो। त्यसको मूल क्षेत्रफल 17,160 थियो।
हस्त दर्शक महानुभावहरू, अहिलेलाई भनी यति नै। यस्तै सत्य तथ्य र ताजा खबर सहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुनुपर्ने हुन्छ। हाम्रो कार्यक्रम कृपया जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँलाई मनमा लागेका जिज्ञासा आफूलाई नभनिकन हामीलाई सुझाव सल्लाह प्रतिक्रिया दिनुभयो भने हामी त्यही हिसाबले त्यस्तै कार्यक्रमहरू ल्याउने बाचा गर्दछौँ। सत्य तथ्य र ताजा निष्पक्ष खबरका सहित आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुनुपर्ने हुन्छ। हस्त नमस्कार, जय नेपाल।